आप चाहिँ छ क्या, हामी दुईजना के आँटेर आएको, न झार्न सक्नु न के गर्न सक्नु, दुईजना मात्रै आँटेर आएको। अनि।
हेलो हेलो सबैजनालाई नमस्ते। टासी भिडियो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। मेरो याङ्री अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूले सब्सक्राइब गरेर छिटो छिटो अगाडि बढाइदिनु होला। अनि अब चाहिँ म तलतिर जानुपर्ने छ मेरो काम चाहिँ। अनि मैले चाहिँ सबै काम सकेँ, धन्दाहरू गरिसकेँ, म जान्छु साथीहरू। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै। अनि कि सानो मलाई एउटा चिसो चिपटो न रेड सानो खालको,
रेड बुल नै लाँदैन।
सानो खालको एउटा रेड
म त पानी खाइरहेको छु, के को रेड?
दिनु न, एउटा चिसो निकालेर दिनु न, छिटो न दिनु भयो के।
मै त पानी खाइरह।
12 बजिसक्यो भरे म कतिखेर पुगेर त्यहाँ आउनु। हेर्नु न यस्तो छ कि कहाँ गएर छिटै नआएर तल सोच्थ्यो कि कहाँ जान्छु भन्दै थियो कि, अनि गएर छिटै नआएर साथीहरू मलाई यहीँ 12 बजिसक्यो क्या, यहाँ हो पुग्नुपर्ने, यहाँ होइन। ल साथीहरू यो चिसो लगेर खाने। अनि गर्मी छ नि त, तपाईँहरूकोतिर कतिको गर्मी छ? हाम्रो चाहिँ यता ताप्लेजुङतिर नै लास्टै गर्मी छ। अब यो चाहिँ म झोलामा लगाएर लान्छु। अनि यो झोला खोलेर च्यान खोलिदिनु न। अब म चाहिँ कहीँ नगई यहीँ बस्नु ल, रुममा चोर पस्छ नि साथीहरू। म नआउँदा त यहाँ रुममा बस्नै दिनुहुन्न क्या, त्यही भएर मलाई पिर लाग्छ क्या। अब जानुपर्ने हुन्छ साथीहरू, ल लाग्यो ल, म गएँ ल, म भरे कतिखेर आउँछु कि कहीँ नगई बस्नु। हे भगवान्, ल म गएको, बाई बाई। अनि म निस्किसकेँ साथीहरू, घाम टन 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 लागिरहेछ, यस्तै छ कि अब जानुपर्ने हुन्छ। छाता चाहिँ यसरी हातमा बोकेर जान्छु। अलिक तल पुगेपछि लास्टै तातो गर्मी भयो भने मात्रै हुने क्या छाता। अनि आँपको बोट त यहाँ पनि यत्रो ठुलो छ कि, तर यस्तो आँपै फलेको छैन। अनि अब चाहिँ म हिँडेँ। अनि के साथीहरू, तपाईँहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु ल। म दिनै भिडियो बनाउँछु, दिनकै बनेर आउँछु त्यो त होइन। अनि अब त तपाईँहरूको दिमागमा बसिसक्यो होला मैले दिनकै भनेर सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु भनेर तपाईँहरूको दिमागमा त बसिसक्यो होला। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तो बाटो हिँड्दै जानुपर्ने छ क्या म चाहिँ अहिले हिँड्दै जान्छु। अनि एक्लै छु क्या, साथी छैन। अब तल गएर फुपूहरूसँग जान्छु, अनि फुपूकोमा जान्छु, अनि त्यहाँदेखि फुपूसँगै जान्छु। अहिले चाहिँ म यहाँनिर रोडमा पुगिसकेँ। फुपूको घरमा पुग्नु पनि रोडै रोड हो। अनि त्यही हो साथीहरू। अनि मलाई चाहिँ यो झोला बोक्नु चाहिँ यस्तो झ्याउ लाग्छ कि झरेको झरेको गर्छ, बोक्नै नआएर कि के हो। मैले बोलेको सुनिरहेको छ कि छैन साथीहरू? यो किरा कराइरहेको छ क्या, त्यही हो। म यहाँ रहेछ नि चारो। ला मैले सानोलाई चारो टिप्ने भन्नु बिर्सेछु, भरे बेलुकी दिने चारै छैन के सुँगुरलाई। अनि भरे म फोन गरेर भन्छु। त्यही हो साथीहरू। अब यस्तो ओह्रालो जानुपर्ने हुन्छ कि यहाँदेखि थोरै, अनि त्यसपछि चाहिँ रोडै रोड जानुपर्ने हुन्छ। अनि त्यो साथीहरू एउटा कुरा, आज चाहिँ मैले माइकबाट बोलिरहेको छु, मैले बोलेको आवाज कस्तो आइरहेको छ त्यो त थाहा छैन। अनि अस्ति पनि मैले माइकदेखि भिडियो बनाएँ होइन, मर्ने गरी भिडियो बनाएँ अरे, भरे त आवाजै नआएर नि हो मैले बोलेको, कम्ती रिस उठ्दैन नि। त्यसो गर्दा चाहिँ कति दुःखले भिडियो बनाएको हुन्छ, अनि भरे भिडियो एडिट गर्दाखेरि आवाजै नआउँदा चाहिँ रिस उठ्दैन साथीहरू? तपाईँहरू आफै भन्नु त, रिस उठ्छ नि होइन? अनि त्यही हो। अब चाहिँ म एकैचोटि तल पुगेपछि मात्रै देखाउँछु, अनि भिडियो पनि तल पुगेर बनाउँछु ल। साथीहरू म चाहिँ ठ्याक्कै यहाँनिर आधी बाटोमा पुग्दाखेरि चाहिँ कस्तो सानोको याद आयो क्या। हामी गोठालो जाँदाखेरि के यो तपाईँहरूले टिपेर खानुहुन्छ कि हुन्न, गोठालो जाँदाखेरि के यो त्यसरी टिपेर खान्थे। यो खाएपछि कि जिब्रो कालो हुन्छ। यो यसको नाम के हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने भन्नु ल। हामीले सानोमा खान्थ्यौँ त्यसरी। अनि नेपालीमा चाहिँ यसको भाषा मलाई थाहा छैन क्या, नाम भाषा नै नाम थाहा छैन क्या। खाएर यस्तो कालो भयो क्या जिब्रो। सानोमा चाहिँ डह्रो खान्थ्यो कि, अहिले सानोमा त यस्तो मिठो लाग्थ्यो, अहिले त खासै मिठो लाग्दैन क्या, जे कुरा पनि मिठो लाग्दैन अहिले त। यस्तो कालो हुन्छ क्या। अहिले त मिठो छैन रहेछ कि। मैले सानोमा चाहिँ डह्रो खान्थेँ कि हामी गोठालो जाँदाखेरि। अनि गोठालो जाँदा त यो यस्तो डह्रो खान्थेँ, तर अहिले त बच्चा बेला चाहिँ अलिक रमाइलो मिठो हुने कि के हो थाहा छैन कि साथीहरू। ए मेरो जिब्रो कालो भयो कि, जिब्रो भनेको जिब्लो भनेको कस्तो नपल्टेको बोल्नु पनि। अनि यहाँ ठ्याक्कै आधी बाटो पुग्दा देखेँ क्या, मलाई चाहिँ कस्तो याद आयो। अनि त्यही भएर मैले तपाईँहरूलाई देखाएको, तपाईँहरूलाई थाहा छ कि छैन। ऐसेलुहरू नि कति खान्थेँ मैले त, ऐसेलु नखाएको 2 वर्षभन्दा बेसी भइसक्यो। यसपालि त झन् मैले ऐसेलु मुखमा पनि लगाइहेरेको छुइनँ क्या। अनि अब बिस्तारै बिस्तारै ऐसेलुको टेस्ट कस्तो हुन्छ भन्ने पनि बिर्सिने भयो साथीहरू। एक्लै हिँड्दैछु, एक्लै मस्किँदै आउँदैछु कि। अनि अहिले चाहिँ म यहाँ पर चौकीको छेउमा पुग्न लागेँ। मेरिङदेनको चौकी, प्रहरी चौकी होइन, त्यहाँनिर पुग्न लागेँ। यस्तो गर्मी, यस्तो गर्मी छ कि साथीहरू। यहाँ रोडै रोड जाँदैछु, यसरी जाँदैछु। यता पनि जङ्गल छ, अनि यता माथि पनि जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा रोड छ। अनि यहाँ त एक्लै हिँड्नु पनि कस्तो डर लाग्छ के। अनि अब म चाहिँ छिटो छिटो जान्छु, छोरी मान्छे एक्लै जङ्गलको बिचमा हिँड्नु पनि डर लाग्छ, त्यही भएर म छिटो छिटो जान्छु साथीहरू।
म यहाँनिर मयुर डाँडामा पुगेँ। हाम्रो यो चाहिँ प्रहरी चौकी मेरिङदेनको होइन। अनि यहाँनिर ठ्याक्कै मयुर डाँडा ऊ यहाँ माथि छ चौकी चाहिँ। अनि अहिले चाहिँ म यहाँ मयुर डाँडा, यो ठाउँलाई चाहिँ मयुर डाँडा पनि भनिन्छ। कति साह्रो गर्मी, कति यहाँनिर यस्तो पनि रहेछ। यहाँदेखि कस्तो राम्रो देखेको यहाँ माथि। अनि ऊ यहाँ माथि रहेछ यो बोर्ड चाहिँ, तर देखिँदैन क्या।
ल साथीहरू, अहिले चाहिँ म यहाँनिर फुपूकोमा नि आएर चिसोहरू सबै खाइसकेर अब चाहिँ हामी लाग्यौँ। अनि अब चाहिँ फुपू र म उता जानुपर्ने हुन्छ। यो फुल चाहिँ यस्तो दामी लाग्यो, हाम्रो फुपूको घरमा त यो फुल पनि दामी रहेछ। कस्तो लाग्यो? ए हो मेरो फुपूको घर चाहिँ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ यस्तो दामी देखिन्छ कि, यस्तो दामी यहाँनिर हरियो। अनि अब चाहिँ फुपू र म पर आँप छ कि छैन त्यो हेर्नु जान्छु। छ भने टिपेर ल्याउँछु, छैन भने यत्तिकै फर्केर आउँछु। डुल्न भए पनि जानुपर्ने हुन्छ फुपू र म चाहिँ। अनि टक्क लाएर दुईजना जाँदैछु साथीहरू। यहाँ आएर म चाहिँ अघि नै यहाँ आएर चिसोहरू के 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 खाएर अघाएर जाँदैछु। अब जानुपर्ने हुन्छ। यो के हो? बैकुन अरे, बैकुन। ल साथीहरू, अब लाग्यो ल। अहिले चाहिँ यहाँ फुपू र म जाँदैछु। ठ्याक्कै यहाँनिर बरडाँडामा पुगेँ हामी दुईजना चाहिँ। यहाँ फुपूलाई पनि देखाइरहेको छु साथीहरू। यो चाहिँ बरडाँडा, यो चाहिँ खामलुङको बरडाँडा हो साथीहरू। अनि अहिले चाहिँ फुपू र म दुईजना जाँदैछु। फुपू चाहिँ अगाडि खुकुरी बोकेर चट्ट लाएर जाँदै हुनुहुन्छ। म यहाँ झोला बोकेर जाँदैछु। अहिले चाहिँ हल्का शीतल भयो, घाम पनि गइसक्यो। अनि दुईजना जाँदैछु।
अहिले चाहिँ यहाँनिर पार्टीमा बसिरहेको छु हामी। फुपू चाहिँ ऊ पर के भन्छ आँप झार्नलाई उँधो काट्नुभयो। अनि म चाहिँ यहाँ बसिरहेको छु। पानी पनि पर्नु आँट्यो, हामी अलिक ढिलै आएँ। अनि आँप टिप्नु परेको यहाँ माथि हो। अनि कस्तो गर्मी रहेछ, फुपूले पनि पर ल्याउँदै हुनुहुन्छ। अब हामी चाहिँ माथि आँप टिप्नु जाने होइन। माथि आँप त कसैले टिपेको छैन रहेछ। अरे हाम्रै बाघ होला जस्तो छ साथीहरू। कस्तो बिर्सेँ क्या मैले, झोलाहरू लानै बिर्सेँ।
देखियो।
हा
देखियो।
ल तङ्ला कि जरेको आँप चाहिँ यत्रो ठुलो रहेछ। हामीले चाहिँ जार्नु सक्छु कि सक्दैन, दुईजना मात्रै छ कि, लाठे पनि छैन। लाठे पनि हामी नै, लाठी पनि हामी नै, पाठी पनि हामी नै हो कि। अब सबै हामी नै हो साथीहरू। फुपू र म दुईजना छु। अब कसै कसैले जाउँ भनेको मानेन, अब त्यही हो। हामी अब यहाँ ल
दे त यहाँ
खाङमा थुली लुकुब्जे नाति गरौँ थुई जकुब्जा।
हा
ए ल अब फुपू चाहिँ माथि जार्नुलाई जानुभयो, माथि जाँदै हुनुहुन्छ ऊ माथि। अनि म चाहिँ यहाँ बसेर टिप्छु साथीहरू। हाम्रै बागमा हो कि जस्तो छ, कसैले टिपेन रहेछ अहिले, तर हामी जार्नु सक्दिनँ जस्तो रहेछु। ल म यहाँ बसेर टिप्छु अब। ल साथीहरू अब एकछिनपछि मात्रै ल। ऊ माथि फुपूले कसरी झार्दै रहेछ, ऊ माथि क्या आँप चाहिँ ऊ माथि, ऊ माथि फुपू ऊ माथि यो टिपेन, ऊ माथि हेर्नुहुन्छ क्या फुपू चाहिँ।
टिप्न आएको यस्तो भयो आफ। मैले त्यही माथि फेरि सेतो बेस लगाएर आएछु कि, अनि त्यसको चोपले हेर्नु यस्तो कालो भयो। फुपूको कस्तो भयो हेर्नु है। फुपू र म दुईजना आएको होइन। अघि त कस्तो बिजोगले टिपेँ, अहिले चाहिँ त्यो एकजना दाइले टिप झारिदिनु भयो क्या। अनि मैले चाहिँ अघि खान्छु भनेर ल्याएको थिएँ नि रिटको चिसो, उहाँ दाइलाई दिएँ क्या। अब बिचरा माथि चढेर रुखमा चढेर टिपिदिनु भयो हामीलाई होइन। हाम्रो आँप चाहिँ यहाँनिर यति भएको छ। भरे म एकछिनपछि तपाईँलाई सबै कति रहेछ त्यो सबै देखाउँछु। अनि मलाई चाहिँ यो आँप देख्दा चाहिँ अघि नै मलाई घरमा हुँदा कि फुपू के भन्छ नुन र खोर्सानी पिसेर ल्याएँ कि भन्ने माथि थिएँ कि, अनि 12 बजिसक्यो नि त, अनि ढिलो भयो भनेर मैले नल्याइ आएँ।
अघि भन्नु छैन। लगेर चाहिँ खानुपर्छ।
ओ भाइ ढुङ्गाले यता लाग्छ हामीलाई। अनि अहिले चाहिँ हामी यहाँनिर टिप्दैछौँ कि, अब एकछिन बस्छु फेरि आउँछ झारिदिनु ल।
आउँछ।
एकजना दाइ आउँदै हुनुहुन्छ अरे झारिदिनलाई। फुपू र म चाहिँ अब वेटमा बसिरहेको छु। पसिन पसिन भयो क्या, यतिको फुपू भएपछि मलाई केही चाहिन्न। आँप चाहिँ छ क्या, हामी दुईजना के आँटेर आएको, न झार्नु सक्नु न के गर्नु सक्नु, दुईजना मात्रै आँटेर आएको। अनि
भए पनि यत्रो एक पोका के पो
हामीले कि अघि त्यो दाइले जारी नदिँदाखेरि त नि यसको एकभन्दा धेरै टिपिसकेको थिएँ होइन, हामी आफैले झारेर।
उसको एक।
तर छोरा मान्छे मात्र चाहिन्छ भन्ने पनि छैन क्या, हिम्मत हार्नु हुँदैन क्या, हिम्मत हार्नु हुँदैन क्या। अनि त्यो दाइले टिप्नु सघाएपछि त अलिक धेरै भयो, अनि अलिक जाँगर लाग्ने जस्तो क्या, अझै झारिदिए त हुने। तर बिचरा त्यो दाइ नि चढ्नु नसक्ने रहेछ क्या, अलिक बुढो बुढो हुनुहुन्थ्यो बिचरा, वस्तु चराउन आएको होला। अनि दाइ पनि जानुभयो, अनि अर्को दुईजना भाइ पनि आउनुभयो, उनीहरूले नि लगेर गयो कि के गर्यो। हामी दुईजना मात्रै यहाँ बसिरहेको छु, गर्मी भयो। अनि अब
फेरि एकजना भाइ आउँदै हुनुहुन्छ, उनीहरूले झारिदिनुहुन्छ होइन हुन्छ जस्तो।
त्यो बाइकमा आउने होइन, अनि अब त्यो दाइ आएर झारिदियो भने हामी 50 केजीको बोरै लाने हो, आँट गरेको छु दुईजनाले। तर अस्ति त यहाँनिर आँप यति धेरै थियो, के भन्छ अस्ति चाहिँ सबै झारेको कि के हो, अलिक नभेट्ने नभेट्ने ठाउँमा मात्रै रहेछ।
लाठे नभएर कि ऊ यहाँ माथि पनि कति धेरै छैन क्या। म देखाउँछु ल तपाईँहरूलाई आँप हामीले यहाँनिर टिप। साथीहरू यही हो क्या आँपको बोट चाहिँ यही हो। यो आँप यत्रो ठुलो छ, हामी चढ्नै सक्दिनँ। भरे फेरि चढ्नु त सकेला, फेरि माथिदेखि झर्दाखेरि चाहिँ साह्रो हुन्छ क्या। ऊ यहाँनिर यति धेरै छ आँप हो, माथि माथि नभेट्ने ठाउँमा चाहिँ टन्नै छ कि, तर हामीलाई अलिक गाह्रो भयो क्या। यहाँ यस्तो जङ्गल छ, यहाँ पर चाहिँ रोड छ, यो रोडदेखि चाहिँ ठ्याक्कै माथि बडाडामा निस्किन्छ। अनि अहिले हामी यहाँ बसिरहेको छु। ऊ यहाँ छ एउटा पार्टी। अब टिपिसकेपछि हामी त्यहाँ एकछिन यसो हावा खानेछु। त्यही हो साथीहरू, ल अब हेर्दै गर्नुहोला। यति मिठो छ कि यति मिठो छ, किन्नु पऱ्यो भने 50 रुपियाँ केजी अरे, 50 रुपियाँ केजीमा दुईवटा पनि पस्दैन त। अब अरू आफै यसरी खाने हो, टिप्ने हो, मोज मस्ती गर्ने हो। अहिले किन्यो भने त नि, किन्यो भने त एउटा खानुपर्छ, त्यही सक्छ, अचारै रहँदैन क्या। अनि आफूलाई खङ लाग्छ देखेपछि, अघि नुन खोर्सानी पिसेर ल्याउनु पर्ने त्यो पनि छैन। अब फुपूको घरमा गएपछि चाहिँ नुन खोर्सानी टट्ट लाएर जिरा लाएर पिसेर दाहिनेको गाला देब्रेमा, देब्रेको गाला दाहिनेमा निकाल्ने हो। लगाइ त्यस हो।
भिडियो बनाएको।
हेर हामी यहाँ आँप टिपेर बसिरहेको छु। हामीलाई चाहिँ बोरा चाहियो कि, अनि नानीहरूलाई बोरा ल्याउन लाएँ, ऊ छोरीहरूलाई, अनि बहिनी छोरी नन्द सबै हो कि हाम्रो चाहिँ नातिनी सबै मिक्स छ कि। अनि उनीहरूलाई चाहिँ बोरा ल्याउनु लगाएको।
आइज छिटो।
हेर्न यो कसो गरी बसेको छ यहाँ। ऊ एउटा तलै बस्यो भिडियो बनाउँछ भनेर होला, ऊ तल लुकेर बस्यो, ऊ तल हो देखिँदैन रहेछ तर यहाँदेखि।
यति बजी भिडियो। छिटो आइज न नानी।
अनि यहाँ चाहिँ फुपू अब चाहिँ हामी चारजना भयो, झारिदिने मान्छे आयो भने त हामीले एकैचोटि 50 केजी भए पनि उठाउँछ होइन।
खोइ अनि आँप त छैन त, आँप त छैन। अँ चारजनाले।
अब चारजनाले एउटा एउटा चिप्दा त कति पुग्छ होइन।
अघि झारिसकेको आँप चाहिँ
छैन नि यहाँ यति त झाऱ्यो हामीले।
खै थप्छन्। अनि यति अब अझै दुई बोरा रहेछ त।
ऊ तल ऊ लुक्यो है, यस्तो छ कि।
नदेखाउ।
अब हामी चाहिँ यो आँप चाहिँ बोरामा हाल्ने, अघि टिपेको चाहिँ। अनि अब फुपूले बोरामा हाल्छ, म भिडियो बनाउने चाहिँ।
अनि फेरि टिप्नु हुने हो। यहाँ आइज नानी।
अनि यहाँनिर हामीले चाहिँ यति टिप्यो होइन, यति यो मेरो सलमा अघि दुईजना फुच्याएको थियो कि, अनि छिटो टिप्नु पर्ने थियो कि हामीलाई।
थप्ने आइज।
अनि मेरो पाला त सलै निकालेर टिप्नु थालेँ। झोला चाहिँ दुवैजनाको यति सानो सानो, अनि यसमा त नअट्ने भयो। अनि जसरी भए पनि हामीलाई आँप धेरै लानु छ, अनि आइडिया पुर्याउनु परेन साथीहरू कि कसो हो। अनि हामीले चाहिँ अब यो सल बिग्रे नि बिग्रोस्, नो मतलब, आँपको अचार खानु पायो भने होइन भइगयो। त्यति भएपछि हाम्रो चाहिँ यति भयो। उनीहरूले चाहिँ यत्रो यत्रो कति लगेर गयो, त्यो कता गयो थाहा छैन। कि अहिले एकछिनमा झार्ने मान्छे ल्याएर आउँछ कि, ल्याउँदा त यहाँ ठिक्क चारजना बोकेर आउँदा हुने। यत्रो ठुल्ठुलो छ क्या आँप, नपाकिकन यहाँ चाहिँ यस्तो हुन्छ।
नानी चार्ज छैन, लु बन्द गर त छोरी।
कति बजिसक्यो,
3 बजे होला हो त। कति बजे नानी?
कतिखेर आउँछ होला त्यो दाइ? हो अब चाहिँ ल भरे देखाउँछु ल साथीहरू। अब यस्तै हो ल साथीहरू, हामीले चाहिँ आँप पनि टिपेर ल्याएर आइसके यहाँ फुपूको घरमा। अनि अब चाहिँ हामी यहाँ खाजा खानुलाई यहाँ हेर्नु है हाम्रो यस्तो छ। आँप झार दिने भाइ चाहिँ यहाँ हुनुहुन्छ, भाइलाई स्वागत छ।
मलाई देखाउनु।
लजायो भाइ, यता मेरो नानीहरू यता छ। अनि म चाहिँ यहाँ छु साथीहरू, मेरो खाजा यहाँ छ। अनि हामी चाहिँ अब भोक लाग्यो क्या आँप टिप्दा टिप्दा। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ खाजा खाने हामी 4-5 जना छु।
अब यत्रो भिडहरू यत्रो म यता त नि।
टुप्यम, अन्डा अनि रेड बुल। यहाँ हुनुहुन्छ हाम्रो फुपू। भोक लागेपछि कराई होस् जे होस् देखिँदैन क्या होइन। भोक।
ल साथीहरू, हामीले चाहिँ आँप चाहिँ यति धेरै टिपेर ल्याएछु। फुपूले आधी राख्नुभयो, मैले आधी ल्याएर आएँ। अब चाहिँ अर्को भिडियोमा भेटौँला साथीहरू। यति नै मेरो भिडियो अहिलेलाई, बाई बाई सबैजनालाई।